दर्शकवृन्द नमस्कार, तपाईहरू हेर्दै हुनुहुन्छ CNT 24 hours. पछिल्लो 24 घण्टामा देशभर भएका मुख्य मुख्य समाचारहरूलाई हामी यति बेला समेट्ने गर्दछौँ र आउनुहोस् सुरु गरौँ आजका मुख्य मुख्य समाचारहरूबाट। पछिल्लो 24 घण्टामा कोरोना भाइरसको संक्रमणबाट 2 जनाको मृत्यु भएको छ। शुक्रबार 2 जनाको मृत्यु भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा 781 जना नयाँ संक्रमित थपिएका छन्। मन्त्रालयले कुल 4712 नमुना परीक्षण गर्दा उक्त संख्यामा नयाँ संक्रमित थप भएको जानकारी दिएको छ। मन्त्रालयका अनुसार 2290 नमुना PCR विधिबाट परीक्षण गर्दा 419 र 2422 नमुना एन्टिजेन विधिबाट परीक्षण गर्दा 362 जनामा नयाँ संक्रमण पुष्टि भएको जानकारी दिएको छ।
जुम्ला स्थित कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानले इन्डोस्कोपी सेवा पुनः सञ्चालनमा ल्याएको छ। सो सेवा हप्ताको 2 दिन आइतबार र बुधबार सञ्चालन हुने प्रतिष्ठानका उपकुलपति मङ्गल रावतले बताए। जुम्ला लगायत जिल्लाका बिरामीलाई पनि उपचार गर्न सकिने भएकाले आफूहरूले इन्डोस्कोपी सेवा सञ्चालनमा ल्याउन पहल गरेको प्रतिष्ठानका उपकुलपति रावलले बताएका छन्। यसबाट आर्थिक अवस्था कमजोर भएका बिरामीले सहज रूपमा जुम्लामै उपचार गर्न पाउने भएका छन्।
नेपालमा एक वर्षमा 3.5 अर्ब रुपैयाँभन्दा बढीको सुर्ती र सुर्तीजन्य पदार्थ विभिन्न देशबाट भित्रिने गरेको पाइएको छ। भन्सार विभागका अनुसार गत आर्थिक वर्ष 78-79 मात्र विभिन्न देशबाट नेपालमा 3 अरब 59 करोड 27 लाख 89 हजार रुपैयाँको सुर्ती र सुर्तीजन्य पदार्थ भित्रिएको छ। गत वर्ष सुर्ती मात्र 2 अरब 98 करोड 41 लाख 65 हजार रुपैयाँको नेपालमा भित्रिएको विभागले जनाएको छ। सोही अवधिमा 3 करोड 88 लाख 38 हजार रुपैयाँको विदेशी चुरोट भित्रिएको छ।
बेमौसमी वर्षाले धानबालीमा क्षति बेहोरेर पीडित भएका कैलालीको गोदावरी नगरपालिका 8 का किसान मणिराम चौधरी अहिले राहत रकम पाउँदा खुसी भएका छन्। भित्र्याउन लागि धानबालीमा गएको असोज कार्तिक महिनामा परेको वर्षालाई भिजेर क्षति बेहोर्नुभएका उनले ढिलै भए पनि सरकारबाट रु 3600 राहत रकम पाउँदा राहतको अनुभव भएको बताए। चौधरीले भने, राहत पाउन धेरै समय पर्खिनु परे पनि अहिले पाउँदा खुसी छु।
सरकारले मिटर ब्याज सम्बन्धी अपराध नियन्त्रण गर्न गृह मन्त्रालयका सहसचिव डाक्टर भीष्म भूषालको नेतृत्वमा 6 सदस्यीय कार्यदल गठन गरेको छ। तराई सहितका स्थानका मिटर ब्याज पीडितहरू काठमाडौँ आएर धरना तथा प्रदर्शन गरिरहेको बेला सरकारले कार्यदल गठन गरेको हो। गृहमन्त्री बालकृष्ण खानले शुक्रबार मन्त्रालयका सहसचिव भूषालको नेतृत्वमा कार्यदल गठन गरेको गृहमन्त्री खानका प्रेस संयोजक मधुसूदन भट्टराईले जानकारी दिए।
खाडी मुलुक साउदी अरबमा अवैधानिक रूपमा बसेका 93 जना नेपालीले बहिर्गमन एक्जिट भिसा पाएका छन्। रियाद स्थित नेपाली दूतावासका अनुसार 5 देखि 11 अगस्तसम्मको अवधिमा रियाद र दमामबाट एक्जिट भिसाका लागि प्रक्रिया थालिएका मध्ये 93 जना नेपालीले सो भिसा प्राप्त गरेका हुन्। साउदी अरेबियाका विभिन्न कम्पनी तथा प्रतिष्ठानहरूमा कार्यरत रहँदा साउदी आवासीय अनुमति पत्र नबनाएका, नवीकरण नगरिएका वा हुरुब लगाइएका नेपालीहरूलाई स्वदेश फर्काउन आवश्यक भिसाका लागि दूतावासले साउदी अरब सम्बन्धित निकायमा अनुरोध गरेको थियो।
निहारिका राजपुतले आत्मदाहको प्रयास गरेकी छन्। राष्ट्रपति भवन शीतल निवास अगाडि शुक्रबार दिउँसो राजपुतले आफ्नो शरीरमा पेट्रोल खनाएर आत्मदाहको प्रयास गरेकी थिइन्। आफूलाई बलात्कार गर्ने दोषीलाई कारवाही र बलात्कारबाट जन्मिएको छोराको डिएनए परीक्षण सहितको माग राखेर दोस्रो पटक एक सातादेखि अनसन बसेकी उनले शुक्रबार दिउँसो आत्मदाहको प्रयास गरेकी हुन्। आफूले न्याय नपाएको भन्दै केही दिन यता उनले राष्ट्रपति भवन अगाडि गएर आत्मदाह गर्ने बताउँदै आएकी थिइन्। उनको आत्मदाह प्रयासलाई सुरक्षाकर्मीले असफल बनाएका हुन्।
The flick models 2022 को उपाधि पुरुषतर्फ दिपेन्द्र सोनाम र महिलातर्फ सीमा श्रेष्ठले जितेका छन्। काठमाडौँमा सम्पन्न यो प्रतियोगितामा उत्कृष्ट मोडल घोषित हुँदै दुवैले जनही 50,000 रुपैयाँ र ट्रफी जितेका छन्। नेपाली मोडलिङ क्षेत्रको प्रवर्धन तथा मोडल उत्पादनका लागि फोकस फेसनले यो प्रतियोगिता आयोजना गरेको जनाएको छ। कार्यक्रममा दिपेन्द्रले मिस्टर लिडरसिप, बेस्ट ड्रेस र मिस्टर फोटोजेनिकको उपउपाधि समेत हासिल गरेका छन्।
सत्तारूढ गठबन्धनले प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनमा चुनावी तालमेलका लागि छलफल थालेको छ। शुक्रबार नेपाली कंग्रेसको प्रदेश कार्यालय बुटवलमा बसेको 5 दलका नेताहरूको बैठकले कमजोरीका बावजुद स्थानीय निर्वाचनमा तालमेल सफल भएको निष्कर्ष निकाल्दै प्रतिनिधि सभा र प्रदेश सभा बैठकमा गठबन्धनलाई अझै मजबुत बनाएर लैजाने निर्णय गरेको छ। बैठकले साझा उम्मेद्वार चयनका लागि आफ्नो पार्टीको तर्फबाट विस्तृत रिपोर्ट तयार गरेर पुनः बैठक बस्ने निर्णय गरेको छ।
नेपाली चलचित्रका अभिनेता अनुविक्रम शाही नेपाली काङ्ग्रेसमा प्रवेश गरेका छन्। शुक्रबार बिहान एक कार्यक्रमबीच उनी काङ्ग्रेसमा प्रवेश गरेका हुन्। मन्त्री निवास पुल्चोकमा आयोजित कार्यक्रममा उनलाई गृहमन्त्री समेत रहेका नेता बालकृष्ण खाँडले पार्टीमा स्वागत गरे। खाँडले उनलाई तरुण दलको सदस्यताको पत्र पनि दिएका छन्। लोकतन्त्र र जनताको अधिकारका लागि काङ्ग्रेसले गरेको योगदान बुझेर आफू यसमा प्रवेश गरेको अभिनेता शाहीले बताए। उनले काङ्ग्रेस कलाकारको सम्मान गर्ने पार्टी भएको समेत बताए। उनले आफू युवा भएकाले तरुण दल मार्फत युवाका पक्षमा काम गर्न चाहेको उल्लेख गरेका थिए। 19औं डाबर बाटिका तीज फेस्टिभल सृजनशील महिला उद्यमी मेला 2079 सुरु भएको छ। शुक्रबार काठमाडौँको त्रिपुरेश्वर स्थित युनाइटेड वर्ल्ड ट्रेड सेन्टरमा महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री उमा रेग्मीले सो मेलाको शुभारम्भ गरेकी छिन्। महिला सृजनशील केन्द्रले महिला उद्यमीहरूले उत्पादन गरेका सामानहरूको बजारीकरणका लागि सहयोग गर्ने मुख्य उद्देश्यका साथ यो मेला आयोजना गरेको मेला व्यवस्थापनको जिम्मेवारी लिएको राइजिङ नेपाल प्रालीका प्रबन्ध निर्देशक पशुपति केसीले बताएका छन्। नेपाली राष्ट्रिय क्रिकेट टोलीले केन्यासँग 5 खेलको T20 अन्तर्राष्ट्रिय र 3 खेलको एकदिवसीय सिरिज खेल्दैछ। केन्यासँगको सिरिजका लागि भदौ 7मा नेपाली टोली केन्या पुग्ने तालिका रहेको छ। 5 खेलको T20 series भदौ 9बाट 14 गतेसम्म हुनेछ। 3 खेलको एकदिवसीय सिरिज भने भदौ 17बाट 20सम्म चल्नेछ। दुवै सिरिज नैरोबी स्थित जिमखाना मैदानमा हुनेछ। नेपाल र केन्याबीच सुरुवातमा 5 खेलको T20 series हुनेछ, त्यसपछि एकदिवसीय सिरिज हुने बताइएको छ। पहिलो पटक जाडो मौसममा हुन लागेको कतार विश्वकप आउन अब 100 दिन बाँकी छ। फुटबलको महाकुम्भको रूपमा रहेको फिफा विश्वकप कतार 2022 आगामी नोभेम्बर 20 देखि डिसेम्बर 18सम्म कतारमा हुनेछ। यसअघि नोभेम्बर 21देखि विश्वकप सुरु हुने तय भए पनि उद्घाटन खेलमा आयोजक राष्ट्र कतार र इक्वेडर बीच गराउनका लागि एक दिन अघि सारिएको हो।
प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद सिटिभिटीले शैक्षिक सत्र 79-80मा प्रमाणपत्र तह नर्सिङ कार्यक्रममा भर्ना आवेदन फारम खोलेको छ। परिषदले सूचना जारी गर्दै पूर्ण शुल्कीतर्फ विद्यार्थी छनौट गर्न योग्यता पुगेका विद्यार्थीहरूबाट भदौ 10 गतेभित्र रीतिपूर्वक आवेदन फारम भर्न भराउन निर्देशन दिएको छ। सञ्चालन सम्बन्ध स्वीकृति पाएका आङ्गिक साझेदार तथा निजी स्तरमा सञ्चालित शिक्षण संस्थामा प्रवेश परीक्षाका लागि आवेदन खुल्ला गरेको हो। उत्पादित दुधले उचित मूल्य नपाउँदा भोजपुरका किसान चिन्तामा परेका छन्। दैनिक उपभोग्य वस्तु तथा दुग्धजन्य परिकारको मूल्य वर्षेनी बढे पनि दुधको मूल्य भने वृद्धि हुन नसकेपछि उनीहरू चिन्तित बनेका छन्। दैनिक उपभोग्य वस्तुको मूल्य बढे पनि दुधको मूल्य भने विगत 10 वर्षदेखि समान रहेको किसानको गुनासो छ। बजारमा मूल्य वृद्धिका आधारमा दुधको मूल्य पनि बढाउनु पर्ने भोजपुर नगरपालिका 4 सिद्धेश्वरीमा व्यावसायिक रूपमा पशुपालन गरिरहेका स्थानीय गणेश विष्टले बताए। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले मध्यपश्चिम विश्वविद्यालयका कागजात नियन्त्रणमा लिएको छ। विभिन्न विषयमा उजुरी परेको भन्दै आयोगको सुर्खेत कार्यालयले विश्वविद्यालयका कागजात नियन्त्रणमा लिएको हो। नियुक्ति प्रक्रिया, छात्रवृत्ति लगायत विषयमा उजुरी परेको थियो। आयोगको सुर्खेत कार्यालयका प्रमुख भोला दाहालले भने अनुसन्धान अधिकृत तोकेर अनुसन्धान प्रक्रिया सुरु भइसकेको अवस्थामा आज आवश्यक कागजात विश्वविद्यालयको केन्द्रीय कार्यालय लगायतका कार्यालयमा पुगेर नियन्त्रणमा लिएका हौँ।